हेलो सबैजनालाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ अहिले सेल्फी डाँडामा छु।
काठमाडौँ जाँदैछु, काठमाडौँ के गर्ने, यसो डाँडातिर घुम्नलाई जाँदैछु। यो बाटो म चाहिँ अहिले यो रातो डाँडामा चाहिँ जानु खोजेको हो। काठमाडौँ जाँदैछ बसहरू, कोही फर्किँदैछ। यो डाँडामा चाहिँ खास चाहिँ आएको। अच्छा, जाडोले झन्डै मरियो। त्यस पछाडि यता घाम लागेको रहेछ, तातो मौसम भइराखेको छ अहिले। यो रातो डाँडा कस्तो छ भनेर हेर्न आएको म यहाँ। यस्तो दामी छ रातो डाँडा। कहिले नि आएको थिइनँ, यहाँ चढेको थिइनँ म। थुप्रोचोटि यो बाटो हिँडिसकियो तर यहाँ चढेको थिइनँ के, त्यही भएर आज चढेँ म यहाँ। यति साह्रो रातो माटो उताबाट आएको। सुनकोसी सलल बगिरहेछ है। यस्तो छ ठाउँ। ऊ माथि छ मेरो गाडी। यस्तो छ रातो डाँडा। अरे बाफरे है, अचम्म छ नि त, अचम्म। काठमाडौँ जाँदैछ है, काठमाडौँ जाँदैछ, काठमाडौँबाट आउँदैछ कसै बस हाइसहरू। म पनि यहाँ आइपुगेँ। यत्रो हाइट हाइट डाँडाहरू छन्। म ध्वाँसे मान्छे नि यस्तो छु है। यहाँ आइपुगेको छु। कति घन्टा? लगभग 6 7 8 7 8 9 4 घन्टा भयो। खनिया खर्कमा आएर खाना खाइयो। खाना खाइसकेपछि आएर यहाँ 1 घन्टा भइसक्यो बसेको। जानुपर्छ, सबै ठाउँ हेरेर जानु पर्यो। भिरै भिड छ कि क्या यता, भिरै भिड छ जस्तो छ गाइस। बसेको र हिँडेको जोर पुग्दैन भन्थ्यो बाजेहरूले, हो रहेछ। ए यो डाँडै डाँडा झऱ्यो भने पनि बाटो रहेछ ल, यसो रहेछ लु। कोसीमा झर्ने मजाले सकिन्छ जानलाई। त हेऱ्यो रातै माटो मात्रै छ माथि माथिसम्म सबै।
ल गाइज, भिडियो हेर्दै गर्नुहोस्। अब हामी काठमाडौँ पुग्छौँ। काठमाडौँ पुगेपछि भिडियो अलिअलि खिच्नेछु, व्यस्त हुन्छु।
यो बाइक कुदेकै देखेर सबैले नेपाल हो भनेर थाहा पाउँछ। भिडियो अपलोड गऱ्यो भने विदेशमा एउटा बाइक हुँदै
नेपालमा मात्रै हो त यसरी?
नेपालमा मात्रै हो, कहाँनिर यो विदेशमा यो बाइक रोडमा हुँदै हुँदैन।
नेपालमा सक्ने नै किन्नु बाइक हो अनि सबैले
सबै यसो हेर्नुहोस् न, यो चाहिँ नेपाल रहेछ भनेर थाहा पाइजान्छ। गाडी हेर्ने बित्तिकै फुस्रै गाडी यत्रो यत्रो।
धुलै धुलो होइन।
हामी चाहिँ काठमाडौँ पुगिसक्यौँ गाइज। अहिले चाहिँ कोटेश्वरमा छौँ। कोटेश्वरको आकाशे पुलमा बसेर केही भिडियोहरू खिचिरहेको छु।
नेपाल यसरी जाम लाग्छ है नेपालमा, दुईपट्टिकै जाम छ। गुले च्यापेकै जतिको आपत छ सबैलाई।
हामी अहिले टिचिङ हस्पिटलभित्र छौँ। टिचिङ हस्पिटलभित्रबाट यो सबै देखिने, यो झ्यालबाट खिचिरहेको छु। यो देखिने रातो भवनहरू जति सबै यो हस्पिटल हो। अहिले चाहिँ हामी मनमोहनको यो भवनमा छौँ, नयाँ बिल्डिङमा। त्यहाँ बिल्डिङमा बसेर म भिडियो खिच्दैछु। भेना चाहिँ फोनमा बोल्दै हुनुहुन्छ। मेरो लागि औषधि पाएन, त्यही भएर हामी औषधि खोज्न जान्छौँ होला अब एकछिनमा। अहिले चाहिँ हामी वीर हस्पिटलतिर जाँदैछौँ, महाकाल फार्मेसी खोज्दै। त्यहाँ मात्रै पाइन्छ भनेर सुनेको छौँ औषधि, त्यही भएर हामी जाँदैछौँ अहिले।
यता जाने हो वीर हस्पिटल।
भेनाले चाहिँ महाकाल फार्मेसी खोज्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, तलतिर जानुभएको छ। अब औषधि भेटिन्छ भेटिँदैन। म चाहिँ वीर हस्पिटलको ठ्याक्कै गेट अगाडि छु, बसिरहेको छु। उहाँले चाहिँ खोजिराख्नु भएको छ। हामी चाहिँ अहिले पशुपतितिर यसो घुम्न आएको छौँ। पशुपतिमा पहिलाचोटि आएको, यसो हामी घुमफिर गर्दैछौँ।
पशुपतिको जात्रा सिद्राको व्यापार भइरहेछ गाइज। म चाहिँ पहिलाचोटि आएको आज। उहाँलाई होइन सिधै वारपार।
यो पशुपतिको मन्दिर पशुपतिनाथ, उतातिर मान्छे पोलिरहेको छ। ओहो, अचम्म अचम्मको देख्न पाइयो। यतातिर चाहिँ केटोहरू छ है।
हामी पनि देखिनु पर्यो नि होइन।
लु है गाइस, मेरो एमआरआई गर्नुपर्ने भयो। एमआरआई गर्नको लागि हामी वेटिङमा छौँ। बस्दा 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 दिक्क लागिसक्यो, पालो कुरिरहेको छौँ है। अहिले काठमाडौँबाट घर फर्किँदैछौँ गाइस। रौसी खोला कि के ठाउँ हो यो, खोलै खोला यसरी हिँडिरहेको छौँ। पहिला पहिला त यो राम्रो बाटो थियो, योभन्दा दुई तिन पटक अगाडि जाँदा। अहिले चाहिँ खराब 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 भएको छ, धुलै धुलो, बगरै बगर। यो दसैँको बेलामा यसपालि रौसी खोला रक्सी धेरै खाएर बौलाएर सब बाटो बगाएर खतम पारेछ। गाह्रो छ है, गाह्रो छ, यस्तो पो छ नि। हेर्नुहोस् त, म पछाडि टुक्रुक्क बसेर भिडियो खिचिरहेको छु। भेना कुदाइराख्नु भएको छ गाडी। यस्तो छ बाटो, राम्रो थियो पहिला पहिला, यो माथि माथि बाटो थियो। अहिले त खोल्लै खोला खोल्लै खोला, यी ठाउँ ठाउँमा टुक्रा टुक्रा पनि भेटिन्छ बाटो, पहिलाको पुरानो बाटो। नत्र भने सबै चाहिँ खोलै खोला, बगरै बगर हिँड्नुपर्छ। तपाईँहरू पनि हिँड्नु भएकै होला। हुन त म पनि दुई तिन पटक हिँडिसकेँ, तर यसपालि चाहिँ मैले भिडियो बनाएँ। योभन्दा अगाडि चाहिँ बगाएको थिएन, राम्रो बाटोमा हिँडिन्थ्यो। अहिले त खत्तमै पारेछ नि, लै लै बिजोग बिजोग बिजोग, जाम लाग्छ उस्तै। यो बिहानै भएर मात्रै हामी चाहिँ लगभग लगभग यतिखेर यहाँ 8 बजिसकेको छ, हामी यहाँ आइपुगेको छौँ। र पनि ठाउँ ठाउँमा जाम लागिरहेछ। यहाँ एउटै मात्र गाडी चाहिँ अड्कियो भने धेरै जाम लाग्छ। हेर्नुहोस् है गाइज, रमाइलो छ, यस्तै छ। सबै कामहरू सकेर हामी फर्किँदैछौँ। अब फेरि एक महिना पछाडि यो बाटो हिँड्नुपर्ने हुन्छ गाइज। तपाईँहरू हेर्दै गर्नुहोस् मेरो भिडियो। हेर्नु त हालत कहाँ थियो त बाटो, खै आमामामा, टुक्रै टुक्रा टुक्रै टुक्रा टुक्रै टुक्रा यस्तो बनाएछ, भुत्तो फाँडो बनाएछ नि त यो बाटो। म हिँडिने पिच गरिदिन्छु रोड, आहै पिच गरिदिन्छु रोड, जे भने नि भो, हुर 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 हुर, जे भने नि होस् भन्दै हामी हिँडिरहेको छौँ गाइज। बाटो चाहिँ एकदम व्यापक खतरा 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 छ।
धुलै धुलो, गाडी खासै छैन। कुनै ठाउँमा चाहिँ धेरै भेटिन्छ। गद्रङ र गुद्रुङ। यहाँ पौडी खेल्ने स्विमिङ बनिया रहेछ। आउनुहोस् है एकचोटि स्विमिङ चुर्लुङ्गै हानौँ होइन। जे होस्, म पछाडि बसेर मजाले भिडियो खिचिरहेको छु। हल्लिएको छ अलिक बढी, अँध्यारो अँध्यारो पनि देखिन्छ होला, खै कस्तो छ, बढी हल्लिँदैछ। उबड खाबड ढुङ्गैमाथि चाहिँ ब्रुक्कु ब्रुक्कुसी मारेको छ। बाइक पनि ढुक्क, बाइकको सकर पनि जान्छ होला, मेरो डढालो पनि खुस्किन्छ होला, घरिघरि उफ्रिन्छ यति धेरै। छिटो पुग्नुपर्नेछ घर। ल गाइस, सबै भिडियोहरू त बनाउन सक्दिनँ। आम्बै कत्रो ठुलो पहिरो झरेछ यहाँ है। यस्तो पहिरो झरेपछि झन् खुनी होला, झन् झन् ठुलो हुँदै गयो कि यो रौसी खोला। जे जे भए पनि यसपालि चाहिँ बर्बादै पार्यो, धेरैजनाको घरहरू भत्काएको छ यतातिर होइन। अब सबै त अब देखाउन सक्दिनँ। यो बगरतिर चाहिँ यसो खिच्दै हिँडेको हो। तपाईँहरू हेर्दै गर्नुहोस् मेरो च्यानल। म फेरि एक महिना पछाडि आउनुपर्छ काठमाडौँ यो बाटो। त्यो बेला त म बाइकमा आउँदिनँ होला, जाडो धेरै हुन्छ। त्यतिखेर चाहिँ म गाडीमा चढेर सरर आउँछु होला जस्तो लागेको छ। हुस्सु पनि धेरै लाग्छ, आँखै नदेखिने हुस्सु लागेको छ ठाउँ ठाउँमा। आम्मामा, गाडीहरू हेर्नु त पूर्वतिर हिँडेछ। बिहान बिहानै पूर्वतिरको गाडीहरू यहाँ भेटियो। अब झापा दमक लेखिरहेको छ। सबै गाडीहरू कहाँ कहाँ पुग्ने हो, मान्छे सबै बोकेर हिँडिरहेको छ गाडी। सबलाई हतार छ, म पहिला म पहिला भन्दैछन्, धुलो उडेर अनि झन् म पहिला हामी पहिला, होइन होइन त, यसरी जानुपर्छ। हेर्नुहोस् है, यहाँ कहाँ हो बाटो, कता हो, अलपत्र छ, बाटोको टुङ्गै छैन। कहाँ हो बाटो, अहिले कहाँबाट हिँड्नुपर्ने यो अवस्था आएको छ। ल यो गाडीहरूलाई टाइम कार्ड लाग्यो। अब यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। अब यहाँ बाटो चाहिँ खासै खासै बाटो चाहिँ खिचिन्न होला। अब तपाईँहरूलाई पनि वाक्क लाग्छ होला मेरो भिडियो हेरेर, अरू के देखाउनु र खै। बाटोमा कुदिरहेको छु, यसो बाटो हेर्ने, बाटोलाई खिच्ने गरिरहेको छु।